अन्तत प्रोसेस पाण्डेको डलरसँग इन्द्रकला राईको नेपाली पैसा चल्नै सकेन। भोइस अफ नेपाल सिजन 6 मा प्रोसेस पाण्डेले अहिले जसरी भोट ल्याएर उनी भोइस अफ नेपाल सिजन 6 को टप 4 फाइनलिस्ट बनेका छन्, टिम खेमको प्रतिनिधित्व गर्दै यहाँनिर फेरि पनि पैसाकै कुरा आएको छ। इन्द्रकला राईलाई प्रोसेस पाण्डेको डलरले थेग्नै सकेन भन्नुको कारण के थियो? अर्थात् इन्द्रकला राईले थेग्न सकेनन् भन्नुको कारण चाहिँ इन्द्रकला राईलाई अहिलेसम्म जति दर्शकले भोट गरे त्यो भने दर्शकले नितान्त आफूलाई मनैदेखि मन परेका दर्शकले मात्रै गरेका थिए। उनलाई उनको पारिवारिक अवस्था र उनको परिवारबाट आउने भोट भने निकै नै कम थियो। तर प्रोसेस पाण्डेको अवस्था के थियो त? प्रोसेस पाण्डेले अहिलेसम्म जति भोट पाएका छन् त्यो सबै हेर्ने हो भने इन्द्रकला राईको तुलनामा उनी सामाजिक सञ्जालमा त्यति धेरै दर्शकको नजरमा नभए पनि उनलाई पैसाको भोट भने यति धेरै आयो। उनको आफन्तीहरू र उनलाई अहिलेसम्म भोइसलाई आरोप लाग्दै आएको एउटा के छ भन्दा योभन्दा पहिलेको सिजनमा पनि धेरै व्यक्तिहरू अमेरिकामै केही सम्बन्ध भएकै व्यक्ति अर्थात् अमेरिकामा बस्दै आएका व्यक्तिले नै भोइस अफ नेपालको उपाधि लिइरहेको समयमा यो सिजन 6 पनि फेरि पछाडि हट्न सकेन। अहिले भोइस अफ नेपाल सिजन 6 मा प्रोसेस पाण्डेले आफैले भनिराखेका छन्, मेरो भिनाजु र आफ्नो बुवा चाहिँ अमेरिकामा हुँदै आउनुभएको छ र उहाँहरूले पनि निकै राम्रो सन्देश दिइराख्नु भएको छ। यस हिसाबले अहिले मलाई फेरि भोटमा केही सहयोग हुन सक्छ भन्ने जस्ता अभिव्यक्ति दिइसकेका छन्। त्यो पश्चात चाहिँ यहाँनिर इन्द्रकला राईलाई अहिले सबैभन्दा कम भोट आएको छ र इन्द्रकला राई कम भोट आएर बाहिरिसकेपछि धेरै दर्शकमा एउटा निराशा छाएको छ। फेरि पनि सिजन 6 मा पनि उही पैसाकै जित भयो, अर्थात् भोइस अफ नेपालमा दर्शकको मन जित्ने भन्दा पनि पैसाले जसले धेरै भोट खरिद गर्न सक्यो उसले नै उपाधि जित्ने यो चलन चाहिँ नहट्ने नै भयो। जुन सिजनमा पनि अमेरिकाबाट प्रतिनिधित्व गरेर अर्थात् अमेरिकासँग सम्बन्ध राख्ने कुनै न कुनै प्रतिस्पर्धी आउँछ र त्यहाँनिर जित्छ भन्ने जस्ता विभिन्न किसिमका प्रतिक्रियाहरू दर्शकबाट आइरहँदा हामीले यो भिडियो बनाएका छौँ। र तपाईँलाई के लाग्छ त, प्रोसेस पाण्डेले अहिले सिजन 6 मा उनले आफूले डिजर्भिङ प्रतिस्पर्धी त हुन्, उनले डिजर्भ गर्छन् जुन कुरा अहिले उनले पाइराखेका छन्, अर्थात् दर्शकलाई उनले जसरी मन जितिराखेका छन् दर्शकको मन पनि जितेका छन्, तर दर्शकको मन मात्रै जितेर हुँदैन। योभन्दा पहिले धेरै प्रतिस्पर्धीहरू आउट भइसकेका छन् जो दर्शकको नजरमा यति धेरै लोकप्रिय थिए। विकास चौधरी जसलाई तपाईँले चिन्दै आउनुभएको छ, उनी मानसिक हिसाबले पनि अर्थात् उनलाई शारीरिक हिसाबले पनि उनी निकै नै अरू प्रतिस्पर्धीभन्दा फरक थिए, जो चाहिँ जन्मजातै ब्लाइन्ड भएका व्यक्तिले भोइसमा एउटा इतिहास रच्दै आएका थिए, जहाँनिर कोचको अधिकार लाग्नेसम्म मेलिना राईले अगाडि बढाउँदै ल्याउनु भएको थियो र अहिले दर्शकको भोटबाट भने उनी बाहिरिएका छन्। त्यसै गरी इन्द्रकला राईलाई पनि अहिले खेम सेन्चुरीको प्रतिनिधित्व गर्दै फाइनलमा पुग्ने सक्ने प्रतिस्पर्धी भनेर सबैले हेरिरहँदा यहाँनिर इन्द्रकला राई पनि चुक्नु परेको छ। त्यसैले भोइस अफ नेपालमा फेरि पनि पैसाको जुन चलखेल हुन्छ भन्ने आलोचना खेप्दै आएको थियो, त्यो पनि फेरि सिजन 6 मा पनि धेरै दर्शकहरूले यहाँनिर कमेन्ट गरिरहँदा हामीले यो भिडियो बनाएका छौँ। र भोइस अफ नेपाल सिजन 6 मा तपाईँलाई के लाग्छ त, इन्द्रकला राई र प्रोसेस पाण्डेमा दुवैजना उत्कृष्ट नै हुन्, दुवैजना भोइसको उपाधिको दावेदार प्रतिस्पर्धी नै हुन्, अर्थात् त्यो दुवैजनाले भोइस अफ नेपालमा दर्शकको मन जिते अनुसार उनको प्रतिस्पर्धा जसरी थियो त्यो हिसाबले चाहिँ ती दुवैजना प्रतिस्पर्धीले भोइस अफ नेपालको उपाधि चुम्दा कुनै पनि फरक नपर्ने खाले प्रतिभा उनीहरूमा थियो। त्यसकारण पनि इन्द्रकला राईले अहिले धेरै दर्शकहरूको मन जितिरहेको र सिजन 6 मा चाहिँ एउटा फिमेलले चाहिँ अहिले भोइसको उपाधि लिनुपर्छ भन्ने दर्शकहरूको मानसिकता हुँदाहुँदै पनि, हुन त अझै पनि फिमेल ट्यालेन्ट हुनुहुन्छ नै, उदयको प्रतिनिधित्व गर्दै फाइनलमा पुगेकी अर्पणा आचार्य हुनुहुन्छ, उहाँले जित्न सक्ने सम्भावना पनि उत्तिकै छ। उहाँका विषयमा पनि धेरै व्यक्तिहरूले चाहिँ अहिले पछिल्लो चरणमा उनी पनि अमेरिकामा उनका पनि आफन्तीहरू छन्, उनलाई पनि धेरै भोट आउन सक्छ है भन्ने जस्ता प्रतिक्रियाहरू आइराखेका छन्। यहाँनिर सरस्वती हेर्ने बेला धेरै दर्शकहरूले भन्दा पनि आफ्नै पैसाले भोइस अफ नेपालको उपाधि जित्दो रहेछन् भन्ने कुरा चाहिँ दर्शकहरूमा लाग्न गएको हो कि भन्ने चाहिँ हाम्रो बुझाइरहेको छ। र तपाईँलाई के लाग्छ यो विषयमा आफ्नो मनमा लागेको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। र भोइस अफ नेपाल सिजन 6 मा अब भोट कसलाई गर्नुहुन्छ त? 4 जना प्रतिस्पर्धी रहेका छन्, टिम उदय, त्यसै गरी टिम खेम, राजु र मेलिनाको प्रतिनिधित्व गर्दै top 4 finalist voice of Nepal season 6 ले पाइसकेको छ। अब यिनै 4 जनाबाट एकजना भोइस अफ नेपाल सिजन 6 को विजेता बन्नेछ र उपाधि उसैले लिनेछ।
भन्दै आजको विषयवस्तु तपाईलाई आफ्नो मनमा लागेको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला र अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।